र त्यही किसिमको साथ सपोर्ट यहाँहरूको।
सहकारी बिग्रियो भन्ने भाष्य खडा गरेर देशव्यापी रूपमा सहकारीप्रति अपभ्रंश फैलाएर सहकारीलाई कमजोर बनाउने र आफ्नो फाइदा लिन चाहने शक्तिहरू लागेको अवस्था छ। सहकारीमा जसले मनपरी गर्यो, जसले सहकारीलाई बिगार्यो, उनीहरू नै सहकारीका हिमायती बनेर अहिले प्रचार गर्ने र अगाडि बढ्ने गरेको पनि छन्। त्यसकारण यी कुराहरूमा हामी अलि सजग हुनुपर्छ र त्यस्तो कुराको खण्डन गरेर सहकारीलाई व्यवस्थित गर्न जरुरत छ एउटा। दोस्रो, सहकारी ऐन 2074 बन्यो, पछिल्लो ऐन। त्यो ऐनमा ऐनै अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यति बेलाको सोच अनुसार त्यही ठिक छ भनेर बनाइयो हो। त्यति बेलामा कतिपय कुराहरू रिजर्भेसन पनि थिए, राख्न खोजेका कुराहरू राख्न नसकेको अवस्था पनि यथार्थै हो। किन भन्दा सबै कुरो हामी समूहमा रहने भइसकेपछि हाम्रो संरचना नै सामूहिक रूपमा चल्ने भएको हुनाले सबैको कुरो जोड्दाखेरि केही केही कुराहरू फुत्किएको हुन्छ, सही भए पनि छोडिएको हुँदो रहेछ। धेरैले आवाज नगरेपछि राम्रो पक्ष पनि पछि पर्दो रहेछ। त्यही अन्तर्गत केही केही कुराहरू त्यति बेला हामीले ऐन बनाउँदा पनि पूर्णता दिन सकेनौँ र भएको ऐनलाई परिचालन गर्ने सन्दर्भमा त्यति बेला बनाउने भनेका संरचनाहरूलाई समयमा बनाएर अगाडि बढ्ने कुराहरूमा पनि परिचालित गर्ने निकायका कमजोरीहरू रहे, जसले गर्दाखेरि सहकारीमा मोनोपोली विकास भयो।